आज चाहिँ म तपाईहरुसँग सजिलैसँग गुन्द्रुक बनिने तरिका सेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो तरिका पनि एकदमै मनपर्छ होला भनेर। र गुन्द्रुक बनाउनको लागि मैले यहाँनिर रायोको साग लिएको छु र रायोको साग चाहिँ तपाईहरुले किन्दा होस् अथवा बारीबाट टिप्दा होस् एकदमै मच्योर छिप्पेको सागहरू मात्रै लिन पर्छ। कलिलो सागको चाहिँ गुन्द्रुक अमिलो बन्दैन। र यो छिप्पेको साग छुट्याएपछि यसलाई घाममा राखिदिने र यसलाई ओइलाउनको लागि 3 देखि 5 दिनसम्म पनि लाग्न सक्छ। यदि घाम राम्रो लागेको छ भने 3 दिनमै यतिको ओइलिएर आउँछ। ओइलेको सागलाई ओखलीमा कुच्याउनु पर्छ। यदि ओखली छ भने तपाईहरुले ओखली युज गर्न सक्नुहुन्छ। मेरोमा नभएर मैले चाहिँ यो मसला पिस्ने नै युज गरिरहेको छु। म चाहिँ यहाँनिर सागको डाक्लालाई मात्रै कुच्याइरहेको छु। तपाईहरुले यदि चाहनुहुन्छ भने डल्लै सागलाई नै ओखलीमा राखेर यसरी या मसला पिस्नेमा राखेर यसरी कुच्याउन सक्नुहुनेछ। अब यति गरिसकेपछि सबै सागहरूलाई ठुलो भाँडामा राख्ने र सागमाथिबाट चाहिँ तातो पानी यसरी राखिदिने। यो तातो पानीमा सागलाई राम्रोसँगले भिजाउने। ट्रेडिसनल वेमा बनाउने हो भने हामीले यो सागलाई जमिन मुनि गाड्न पर्छ, तर मेरोमा त्यो सबै सुविस्ता नभएको कारणले गर्दा तपाईहरुलाई म यहाँनिर एउटा ग्लासको जारमा बनाएर देखाइरहेको छु। र यो ग्लासको जार एकदमै सफा हुनुपर्छ र भयो भने एकताल तातो पानीले पखाली पनि दिने। र यो जति पनि भिजाएको साग छ यसलाई पानी राम्रोसँगले निचोरेर एउटा थालमा सबै एकपल्ट जम्मा गर्ने। सबै सागबाट राम्रोसँगले पानी निचोरिसकेपछि अब बोतलमा मिलाएर यसरी सागलाई राख्दै जाने। सबै सागलाई यो जारमा टाइट गरेर यसरी खाँदिसकेको छु। अब राम्रोसँगले बिर्को लगाइदिने। यसरी बिर्को लगाइसकेपछि चाहिँ नचलाइकन नहल्लाइकन तातो जग्गामा 7 दिन राखिदिने। 7 दिनमा चाहिँ यहाँनिर गुन्द्रुक पर्फेक्टली बनिएर रेडी भइसकेको छ। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ र गुन्द्रुक एकदमै राम्रो बनिएको छ, अमिलो एकदमै राम्रो बनिएको छ। गुन्द्रुकलाई जारबाट निकालेर यसरी फिजाउँदै राख्ने। र गुन्द्रुकलाई चाहिँ मैले थालबाट यहाँनिर नाङ्लोमा ट्रान्सफर गरेँ सुकाउनको लागि। र अब यसरी फिजाएर राखेर घाममा यसलाई राम्रोसँगले सुक्न दिनपर्छ।
जब गुन्द्रुक राम्रोसँगले सुक्छ तब चाहिँ यस्तो कलरको देख्न थाल्छ र यो एकदमै राम्रोसँगले सुक्नुपर्छ कि तपाईहरुले हातले यसरी भचाउँदा पनि यो भाँचोस्। र अब चाहिँ तपाईहरुले यो गुन्द्रुकलाई स्टोर गर्न सक्नुहुन्छ। तपाईहरुलाई कस्तो मनपर्छ त्यसरी नै तपाईहरुले स्टोर गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर मसिनो यसरी बनाएको छु। र आजको मेरो यो गुन्द्रुकको बनाउने तरिका कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। अनि यदि मन परे भिडियोलाई लाइक पनि गरिदिनुहोस् है। Thank you, bye bye.